दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई अरिष्ट भङ्ग योगका सम्बन्धमा केही चर्चा परिचर्चा गर्न गइरहेको छु। अरिष्ट कसरी हुन्छ भन्ने सन्दर्भमा विशेष गरी चन्द्रमालाई र लग्नलाई पाप ग्रहहरूले दायाँ र बायाँ घेरेर बसेका छन् भने त्यसलाई पाप कर्तरी भनिन्छ। यसरी पाप कर्तरी भएको अवस्थामा र त्यस्तो बेलामा चन्द्रमा र लग्नलाई अशुभ ग्रहहरूले, पाप ग्रहहरूले दृष्टि भएको बेलामा यो अरिष्ट योग हुन्छ। विभिन्न प्रकारका बालारिष्ट योगदेखि लिएर विभिन्न किसिमका मृत्यु योग समेत हुने गर्दछ। यसरी अरिष्ट योग भएको छ भनेदेखि त्यस्ता अरिष्ट योगहरू कुनै पनि राम्रा योगहरूका कारणबाट यो अरिष्टको भङ्ग हुन्छ भनेर भनिएको छ। विशेष गरी लग्न, चन्द्र र बृहस्पति बलवान भएको अवस्थामा यस्ता अरिष्ट योगहरूबाट उन्मुक्ति मिल्दछ र अरिष्ट योगले कुनै पनि काम गर्दैन र अरिष्ट भङ्ग हुन्छ भनिएको छ। कुनै पनि जातकको जन्मकुण्डलीको लग्न स्थानमा लग्नमा बृहस्पति बलवान भएर स्वगृही भएर मित्र ग्रहको घरमा बसेको अवस्था छ भनेदेखि यस्तो अवस्थामा सम्पूर्ण अरिष्टहरू भङ्ग हुन्छ। जसरी शङ्कर भगवानलाई प्रणाम गर्दाखेरि सम्पूर्ण कष्टहरू भङ्ग हुन्छन्, उसै गरी जातकलाई भएका अरिष्टहरू योग भङ्ग हुन्छ यदि बृहस्पति लग्नमा बलवान भएर चम्किलो भएर बसेका छन् भनेदेखि। यसै गरी अर्को छ लग्नेश। लग्नेश एउटा जातकको सम्पूर्ण भविष्यलाई निर्धारण गर्ने ग्रह हो। यो यस्तो लग्नेश स्वगृही भएर मित्रको भवनमा बसेको छ भने र लग्नेशलाई केन्द्रमा भएका 1, 4, 7, 10 स्थानमा भएका शुभ ग्रहहरूको पूर्ण दृष्टि छ भनेदेखि अथवा दृष्टि छ भनेदेखि र कुनै पनि पाप ग्रहहरूको दृष्टि छैन भनेदेखि त्यस्तो अवस्थामा समेत अरिष्ट भङ्ग हुन्छ र यस्ता व्यक्तिको, यस्ता जातकको दीर्घायु हुन्छ र लक्ष्मी सहितको दीर्घायु हुन्छ भनेर शास्त्रमा बताइएको छ। भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार।